Good morning everyone. अहिले चाहिँ 7 बज्यो। ल, आजको वेदर चाहिँ एकदमै सफा छ, किनभने आज रातभरि पानी पर्यो, असिना पनि पर्यो भन्दै थियो, असिना पानी परेछ, हावाहुरी असिना पानी। मनुका बोकेर जाँदैछ त्यो सिस्टर। म पनि आज मनुका पकाएर खानेवाला छु। मैले चाहिँ यही हिजो बेलुका नै केटाकेटीलाई काट्नु लगाएको थिएँ, यस्तो काटेछ, कट गएर पानीमा भिजाइरहेको थिएँ। अब यसलाई उक्काउँछु। कालो कफी पिउँदै यो उक्काउने काम गर्नु पर्यो। यो हिजो कुरिलो लिएर आएको थिएँ खेतबाट, यो पनि पकाइ खानु पर्यो। मेथी मात्र पड्काएर पकाउँछु, कसरी पकाउने पनि थाहा छैन। उसिनेरै पनि खाँदो रहेछ, जसरी पकाए पनि हुन्छ यो। ल, अदुवा लसुन पनि क्याच क्याच भएर हालिदिनु पर्यो। थोरै नुन हालौँ, जिरा धनियाँ, टमाटर पनि हालिदिउँ। पर्ल्याङ पुर्लुङ पारेर काँच काँचै निकाल्नु पर्यो, पुरै नपाकिकन। दबाई हुन्छ भन्छ है, औषधि हेल्दी हुन्छ भनेर खानु खोज्यो है, मिठो नै त कहाँ हुन्छ होला र यो। तर घरमा रोपेको तितो चाहिँ हुँदैन रहेछ जङ्गलको जस्तो। ल, मैले आलस भुटेर यो तयार गरेँ, किनभने यो आलस लगाएपछि मिठो हुन्छ यो तरकारी चाहिँ। पकाउनु पर्यो, मेथी लगाउनु पर्यो। मेथी त जेमा पनि लगाउँछु म चाहिँ। प्याज पनि हालौँ। बेसार लाएर चाहिँ छोप्नु पर्यो चलाएर। मैले आलुको बोक्रा पनि तासिनँ। अझ एक हप्तापछि बल्ल घरमा खाना पकाएर खाँदैछु। मैले हिजै खानु पर्यो भनेर आलु काट्दै थिएँ, त्यो आलु चाहिँ मैले फेरि क्यान्सल गरेको थिएँ, त्यही भएर आज तास्नै अप्ठ्यारो भयो। दुई चिरा बनाइसकेको आलु थियो, बोक्रै छ। ल, अब छोपेर आलस पिस्नु पर्यो। अदुवा लसुन पिसेर रेडी गर्छु। ल, अदुवा लसुन खोर्सानी पनि यत्तिको पिसेँ मैले मजाले नै। आज गर्ने मलाई जाँगर चलेन। लटर पटर पकाउनु पर्यो, लटर पटर। जिरा धनियाँ पनि हालिदिनु पर्यो थोरै, टमाटर पनि हालिदिउँ। ल, अब आलस लगाइदिनु पर्यो लास्टमा। अब हाल्छु सुप। अनि सुप निकै ल्याएर अब चाहिँ छोपिदिन्छु म, निकै बेर पाकोस्। ल, यस्तै हो, अब चाहिँ यत्तिकै खाने। रेडी। दुईटा अन्डाको पनि एउटा ठुलो ब्रोइलरको अन्डा जत्रो आउँछ, लोकल फर्स्ट टाइमको लोकल अन्डा सानो हुँदो रहेछ।
लु एस्पारागस,
एस्पारागस,
ड्रमस्टिक, गोर्खे अचार,
ड्रमस्टिक,
लोकल अन्डा। लु
अब्बुई, चम्चुवा
छोरा खेल्दा खेल्दा गएर रेडी खानालाई है।
चम्चुवा।
यो लगाएर खाऊ।
मेरो हात दुखिरहेछ एकचोटि।
सुप दाउरा लिएर दाइसँग आज खोला गएर दाउरा लिएर आएको यसले तुम्माको बिहानै। खुब काम गरिरहेछ छोराले आज। हेल्दी हुन्छ। मिठो छ क्या, टेस्ट नै छैन यसको त। ल यो चाहिँ दिदीले पठाइदिएको। लोकल अन्डा टेस्ट गरौँ। यो चाहिँ पिग्रिहाल्छ है, छोरा खाइसक्नुपर्छ। यो पनि पिउने पानी हो बोतलको मैले।
अनि के छोराले फर्स्ट टाइम कोदालो गरेको भनेर हालेको त।
अनि के भयो त अनि तैँले फर्स्ट टाइम होइन त कि वर्षैभरि खनिस्? तैँले
कोदालो छोएको चाहिँ कहिले फर्स्ट टाइम छोएको
छुनु मतलब काम गर्नु भने हौ।
हो। छुनु भने छुनु बुझ्नुभयो।
छुनु त छुइस् नि, तर काम गर्दैनस् नि त।
यतिकै खेल्ने भयो नि त्यहाँ पहिलाले त खने थिएँ नि,
त्यो नाति खेलेर के काम?
गर्नु त गरेको थिएँ।
ल अझै भरेर पनि रह्यो, दामी दामी भयो। ल दिउँसो भयो, काम गर्दा गर्दै अनि दिउँसो भएपछि यस्तो छ खाजा चाहिँ। मकै उसिनेर फ्राई गरेर बनाएको खाजा। गाउँघरको खाजा चाहिँ यस्तो हुन्छ। केराउ मिसाएर खाएँ, हरियो केराउ।